हेलो साथीहरू, नमस्ते। आज पनि फेरि म एउटा इन्जिनियरिङ फिजिक्सको नयाँ भिडियो लिएर तपाईँमाझ उपस्थिति भइसकेको छु र यो टपिक भनेको जो इन्जिनियरिङ फिजिक्सको इक्जाम दिन जानुहुन्छ, उहाँले यो टपिक हेर्नै पर्ने हुन्छ। र यो टपिकबाट एउटा कि न्युमेरिकल कि थ्योरी फिक्स हो, फिक्स क्वेसन हो, फिक्स क्वेसन हो। जसरी मान्छे जन्मेपछि मर्ने फिक्स हो नि, त्यसै गरी यो यहाँबाट कि थ्योरी कि न्युमेरिकल फिक्स क्वेसन हो। र यहाँबाट आउने म्याक्सिमम् थ्योरी क्वेसन भनेको एउटा डिफाइन हल इफेक्ट हो, हल इफेक्ट हो। र त्यसपछि हल इफेक्ट, हल भोल्टेजको डेराइभ गर भन्छ, हल कोफिसियन्ट भन्छ, हल रेजिस्टेन्स भन्छ। ल, अब के हो त हल इफेक्ट भनेको, यसको बारेमा पढ्न जाउँ। If magnetic field is applied perpendicular to a current carrying conductor, एउटा करेन्ट क्यारिङ कन्डक्टरमा जब चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ अप्लाइड गर्यो, कसरी? करेन्टको पर्पेन्डिकुलरमा। If magnetic field applied करेन्टको पर्पेन्डिकुलरमा, then electric field is produce in a direction. Magnetic field करेन्टको पर्पेन्डिकुलरमा apply गरिसकेपछि इलेक्ट्रिक फिल्ड प्रड्युस हुन्छ in a direction perpendicular to both current and magnetic field। तर कुन डाइरेक्सनमा? त्यो म्याग्नेटिक फिल्ड र करेन्टको पर्पेन्डिकुलर डाइरेक्सनमा चाहिँ के हुन्छ? इलेक्ट्रिक फिल्ड प्रड्युस हुन्छ। Then त्यसलाई नै के भनिन्छ भने हल फिल्ड भनिन्छ र त्यो फिनोमिनालाई नै के भनिन्छ? हल इफेक्ट भनिन्छ। र यो फिगर चाहिँ टक्क बनाइदियो भने हाम्रो यसमा 1 मार्क्स या 2 मार्क्समा यो थ्योरी सकिन्छ। यति बनाइदियो भने फुलमा फुल आउँछ। अब डेरिभेसनको लागि अब यो थ्योरी पार्ट चाहिँ म के भन्छु भने तपाईँलाई यो थ्योरी पार्ट याद गर्ने कुरो होइन, तर बुझ्नको लागि चाहिँ यसो हेर्नु पऱ्यो। Consider sample of block of conductor having length L। एउटा सेम्पल अफ ब्लक लियौँ जसको लेन्थ एल छ, विड्थ डी छ, थिकनेस टी छ। Let I is current passing through the X axis। X एक्सिसबाट हामीले करेन्ट पास गऱ्यौँ, म्याग्नेटिक फिल्ड चाहिँ अप्लाई गऱ्यौँ perpendicular to current conductor, then electric field is produced। यहाँ हामीले हल इफेक्ट भनेको जे भनेको थियौँ, त्यस्तै मान्यौँ। लोवर प्लेटमा चाहिँ नेगेटिभ चार्ज हुन्छ। यो लोवर प्लेटमा चाहिँ नेगेटिभ चार्ज हुन्छ भने अप्पर प्लेटमा चाहिँ के हुन्छ? पोजिटिभ चार्ज डेभलप हुन्छ भनेर भनेको छ यहाँनिर, which is cancel by Lorentz force। अब चाहिँ हल फिल्ड डेभलप हुन्छ। केले गर्दाखेरि डेभलप हुन्छ भने नेगेटिभ चार्ज र पोजिटिभ चार्ज गर्दाखेरि हल फिल्ड डेभलप हुन्छ, जसलाई चाहिँ लोरेन्स फोर्सले क्यान्सल गराउँछ and steady state achieve हुन्छ। किनभने हल फिल्ड डेभलप हुन्छ, हल फिल्डलाई लोरेन्स फोर्सले के गरिन्छ? क्यान्सल गराउँछ, जसले गर्दाखेरि स्टेडी स्टेट डेभलप हुन्छ। अब स्टेडी स्टेट डेभलप भइसकेपछि अब हामीले एउटा इक्विलिब्रियम स्टेट आयो। अब के आयो? इक्विलिब्रियम स्टेट आयो। इक्विलिब्रियम स्टेट आइसकेपछि E of electric field due to electric र म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ? बराबर हुन्छ भन्यो। इलेक्ट्रिक फिल्ड भनेको E into E, E into capital E, अनि ई अफ म्याग्नेटिक भनेको क्यु भिबी हो, क्यु भने इबिबी भयो, इबिबी भयो, अनि क्यापिटल ई भने भी इन्टु बी भयो। अब यो भइसकेपछि, अब हामीले यो भइसकेपछि we know V equal to ED भन्ने हामीलाई फर्मुला थाहा छ र I equal to भेना, भिई यानि भेना। तर हामीले चाहिँ यो एक्सप्रेसनमा चाहिँ नेगेटिभ निकाल्नु पर्ने हुँदाखेरि इलेक्ट्रोन चाहिँ नेगेटिभ मानेका छौँ। यहाँ भेना भयो। अब यहाँ चाहिँ यो यहाँनिर बुझ्नुपर्ने भनेको यो भी अफ डी हो र यो भनेको भी अफ एच हो, यति चाहिँ थाहा पाउनु पऱ्यो। यहाँबाट आएको भी अफ डी हो र यहाँबाट आएको भी अफ एच हो। अब यो भयो I equal to भेना, अनि एरिया भनेको डिस्टेन्स इन्टु थिकनेस, यो राख्यौँ। अब आई यता छँदैछ, इएनए इइएन इएन अनि इन्टु डी इन्टु टी आयो। भीलाई भिडी उता छाडिसक्यो हो। यो भिडी भनेको के भनेको थिएँ मैले? फर्स्ट एक्सप्रेसनले भिडी दिन्छ। यहाँबाट भिडी भनेको के आयो? ई बाई बी आयो, ई बाई बी आयो। कहाँबाट आयो? फर्स्ट एक्सप्रेसनले दिन्छ। अब ई भनेको हामीलाई के थाहा छ? यहाँबाट के आउँछ? ई भने BH equal to E into D। E भनेको बिएच बाई डी भनेको यहाँबाट बिएच बाई डी गरी इको भ्यालु आउँछ तपाईँको। कसरी आयो इको भ्यालु भनेपछि यहाँबाट भिडी भनेको कति? भिडी भनेको ई बाई बी आयो फर्स्ट इक्वेसनबाट। अब ई भनेको चाहिँ हाम्रो सेकेन्ड यो इक्वेसनबाट ई भनेको के? BH by D, BH by D आयो भनेपछि यहाँबाट भी अफ एच भनेको कति आयो? बिआई बाई एनइटी आयो, बिआई बाई एनइटी। यसलाई के भनिन्छ भने हल भोल्टेज भनिन्छ। अब इक्जाममा हल भोल्टेज निकाल भन्यो भने स्टेपहरू के के थाहा हुनु पऱ्यो? E of electric equal to E of म्याग्नेटिकबाट भिडी निकालिन्छ भन्ने थाहा हुनु पऱ्यो। अब भी इक्वल टु इडी याद गर्नु पऱ्यो। भी इक्वल टु इडी मैले यो कसरी याद गरेको थिएँ भने यो एक्सप्रेसन चाहिँ मलाई धेरै याद गर्दाखेरि भएन। अनि मैले भी इक्वल टु हाम्रो एउटा एडी दाई भन्ने थियो, भी इक्वल टु एडी दाई भन्ने भनेको थिएँ। एडी दाईको पछि नाम इडी दाई राख्यो भन्ने भनेको थिएँ। I equal to भेना होइन, सालो भेना यहाँबाट आयो। हल भोल्टेज निकाल्न भने यो अब बिआई बाई एनइटी, यसलाई चाहिँ याद गर्नु नै पर्ने हुन्छ हामीले, किनभने न्युमेरिकलमा काम गर्न सकिन्छ हो। अब त्यसो गरी हल कोफिसियन्ट कसरी निकाल्ने भन्ने कुरो हुन्छ।